सञ्चालक सञ्चालिका म्यामप्रति पनि ईश्वरको भरिपूर्ण आशिष। सत्यताको बाटो, सत्यताको वचन, सत्यताको दियो बालिदिनु हुने केन्द्रीय प्रमुख उपप्रमुख प्रकाश सरहरू, सुशीला म्याम हजुरप्रति पनि शिर निहुर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आफ्नो कामलाई पछाडि पारेर, आफ्नो बालबच्चालाई पछाडि पारेर ईश्वरको महिमामा अगाडि तल्लीन रहने सम्पूर्ण लिडर सर म्यामप्रति पनि शिर निहुर्याएर नम्र नमस्कार व्यक्त गर्छु। र नराम्रो चिजलाई फ्याँकेर राम्रो चिज, शब्द वचनलाई अगाडि सारेर दिनरात खटिरहनुहुने सच्चाइ केन्द्र नेपालको क्यामराम्यान सरप्रति पनि शिर निहुर्याएर नम्र नमस्कार ईश्वरको परिपूर्ण आशिष। साथै ईश्वर हुनुहुन्छ भनेर अगाडि बढिरहनुहुने आमा बा दाजुबहिनी दिदीभाइप्रति पनि म कुमार भण्डारीको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र दिन नभनिकन रात नभनिकन ईश्वरको महिमामा तल्लीन रहनुहुने, युट्युबद्वारा वचन सुनिरहनुहुने, अमेरिकामा बसेर युकेमा, आयरल्यान्डमा हरेक ठाउँमा विभिन्न ठाउँबाट ईश्वरको महिमाबाट तल्लीन रहनुहुने Tanka sir, Sunita ma'am, Bipan sir, Lakshmi म्यामप्रति पनि शिर नमस्कार व्यक्त। ईश्वर चिन्नु नै जबकि दुःख आपदमा परेकाले मात्रै ईश्वर चिने। म धनी भएको भए ईश्वर चिन्ने थिइनँ, म सबैलाई गाली गरेर हिँड्थेँ। जबकि रीति सिद्धिसकेपछि सर्वशक्तिमान ईश्वर हुनुहुन्छ देखाइदिनु अगाडि बढिरह उन्नति र प्रगति हुनुहुन्छ। ईश्वर चिनेको मेरो आफ्नै म्याडमको बडा हो। हरेक दिन हरेक रात धामी झाँक्री माता वैद्यकामा लान पर्थ्यो, त्यसमा केही पनि भएन, हस्पिटल लाँदा पनि केही भएन। जबकि सच्चाइ केन्द्र नेपालकोमा गएर सर म्यामको हातको चङ्गाइ र गरन खाएपछि सर्वशक्तिमान ईश्वरले लत्रिएको जीवनलाई जुरुक्क उठाएर अगाडि बढायो। जबकि खराब पानी पनि सही ठाउँमा ल्याउनु भयो, बिग्रिएको घर परिवार पनि उच्च स्थानमा ल्याइदिनु भयो, रित्तिएको सिद्धिएको धन सम्पत्ति नि चुइनी झोला टालेर सर्वशक्तिमान ईश्वरले सिलाएर अगाडि बढाइदिनु। त्यो मेरो घर परिवारलाई मात्रै होइन, सम्पूर्ण हजुर सर्वशक्तिमान ईश्वरको छोरा छोरीलाई दिनुभएको आशिष र धन सम्पत्ति। जबकि हामीले बोल्दा पनि सबैलाई राम्रो होस्, खुसी छाओस्, दुःख कहिल्यै नआओस् ईश्वर। आज दुःख होला, भोलि दुःख होला, 3 दिनको दिनमा 100% सर्वशक्तिमान ईश्वरले उन्नतिको बाटो अगाडि बढाइदिनुहुन्छ। तर रिस र घमण्डमा ईश्वरप्रति अगाडि बढ्यौँ भने, रिस र घमण्डको बावजुदमा अगाडि बढ्यौँ भने उन्नति र प्रगति कहिले पनि हुँदैन। तर खुसी साथ ईश्वर सबैलाई दिनुहोस् भनेर अरूको लागि मागिदिनुहोस्, पुकार सुन्नेवाला एकमात्र सर्वशक्तिमान ईश्वर हुनुहुन्छ। धनले होइन, मनले ईश्वर पुकार्नुहोस्, वचनद्वारा हिँडिदिनुहोस्, सबैको घर परिवारमा सुख र शान्ति दिनुभएको छ ईश्वर, म खुसी छु भनेर ईश्वरसँग माग्नुहोस्। तर हरेक चिजमा हामी भन्छौँ यो पनि मलाई चाहियो, यो पनि मलाई चाहियो, यो पनि मलाई चाहियो भन्छौँ। त्यो भनेर कहिले पनि पाइँदैन। ईश्वर जसको कोही छैन, जसको घर परिवार लथालिङ्ग छ, उसको घर परिवारमा हजुरको आशिषको बत्ती बालिदिनुहोस् ईश्वर भनेर ईश्वरसँग मागेर हेर्नुहोस् त, 100% उहाँको नै हजुरको घर परिवारमा नै ईश्वरले बत्ती बालेर देखाइदिनु। मैले के भनेको छु, मैले के बोलेको छु, तर सुन्ने सर्वशक्तिमान ईश्वरले गर्नुहुन्छ। ईश्वर ईश्वर त पहिला बाबुबाजेले पनि भन्नुभएको हो, ईश्वर भनेर कुखुराको टाउकोमा पनि पानी हालेकै हो, बोकाको टाउकोमा पनि पानी हालेको हो, तर मानेन। तर हाम्रो सर्वशक्तिमान ईश्वरलाई भक्कल होइन, तर आत्मादेखि पुकार गर्नुहोस्, सुन्नेवाला सर्वशक्तिमान एकमात्र ईश्वर हुनुहुन्छ। तर मेरो अग्रजले पनि मलाई यति सम्पत्ति ल्याऊ, यति धन ल्याऊ भनेर कहिले पनि भन्नु भएन। तर धन होइन, सर्वशक्तिमान ईश्वरलाई मन देऊ, पुकार ईश्वरले सुन्नुहुन्छ भनेर मेरो अग्रजले भन्ने गर्नुहुन्छ। तर त्यो लागू हामीले गर्ने कि नगर्ने हजुर हाम्रो हातमा छ। मनन गर्नुहोस्, ईश्वरको वचनलाई प्र्याक्टिकल गर्नुहोस्। प्र्याक्टिकल कहिले पनि खेर जाने छैन। ईश्वरले दिनुभएको आशिष हो। कसैलाई दाइँ धार्ने हात नलाउनुहोस्, ठिक्क पर्यो, यो त बिग्रियो, यो भत्कियो, मैले त पाएको छु, मैले त खाएको छु भनेर अगाडि बढ्नुभयो भने कदापि सर्वशक्तिमान ईश्वरको आशिष कहिले पनि पर्दैन। ईश्वरको आशिष पर्छ सबैको भलाइ, राम्रो सोच विचार राखेर ईश्वर हजुरको सन्तान हो नि, उहाँलाई के खाँचो छ पुकारहरू सुन्ने काम हजुरको भनेर उहाँको लागि पनि अन्य भाषाद्वारा मागिदिनुहोस्, 100% उहाँको उन्नति र प्रगतिको बाटो अगाडि बढ्छ। ईश्वर त भने यहाँ ईश्वर भन्छन्, हरेक चिजमा ईश्वर ईश्वर भन्छन्, त्यहाँ गएपछि हरेक चिजमा खोताल खोताल्छौँ क्या हामी, भित्री पाटो खोताल्छौँ, ठिक्क पर्यो त्यो त बिग्रिएर गयो नि, खुब फुर्ती लाएर हिँडेको त बिग्रिएर गयो भने कहिले पनि नभन्नुहोस्। सबैको उन्नति होस्, बिग्रिएको पनि सबै सुधारात्मकको वचन ईश्वर हजुरले दिइसक्नु भएको छ, उहाँको इच्छा हजुरले सुनिसक्नु भएको छ, घर परिवार विहीन भएको ईश्वर जोडनमा ल्याइसक्नु भएको छ। जसको घरमा गोदीमा बच्चा खेलाउन पाउनु भएको छैन भने ईश्वर अब मेरो गोदीमा हजुरले बच्चा खेलाउने योग्य बनाइसक्नुभयो भनेर सर्वशक्तिमान ईश्वरसँग माग्नुहोस् न। 12-12 वर्षसम्म गर्भधारण नभएको आमाले कति फिल गरेर बस्थिन् होला, बसेको थिइन् होला। उहाँलाई पनि त उहाँको कोही पनि थिएन, तर सुन्नेवाला पुकार सुन्नेवाला आशिष दिनेवाला ईश्वर हुनुहुन्छ नि, उहाँले दिनुभयो। आँखा नदेख्नेलाई आँखा देखाइदिनु भयो, बोली नफुट्नेलाई बोली फुटाइदिनु भयो, अन्धकारमा बाँचेकालाई उज्यालोमा परिणत गराइदिनु भयो। जसरी म पनि अन्धकारमा बाँच्थेँ होला, ईश्वर नचिनेको भएको भए, आँखाको ज्योति पनि गुमेको व्यक्ति, कानको जाली नै फुटेको थियो, पुरा टाँका लगाएको थियो। त्यो अवस्थामा मलाई मेरो अग्रज केन्द्रीय प्रमुख प्रमुख सर म्यामको वचनद्वारा सर्वशक्तिमान ईश्वरको आशिषद्वारा नै यस धरतीमा टेक्न पाएको हो। छोरा कहिले पनि बाउ हुँदैन, छोराको सन्तान जन्म्यो भने छोरा चाहिँ बाउ हुन्छ। जबकि मलाई म भन्छु नि, मलाई सम्मान गरेर, मलाई सम्मान होइन, मलाई बाटो देखाउने, मलाई वचन दिनेलाई सम्मान गर्नुहोस्। किनभने दुःखमा सुखमा आमाको गुण पनि बिर्साइदिने, बाउको गुण पनि बिर्साइदिने, चेलीबेटीको गुण पनि बिर्साइदिने सर्वशक्तिमान ईश्वरले मेरो केन्द्रीय प्रमुख सर म्यामलाई चाहिँ वचनद्वारा दिनुभएको छ। बिजनेस गर्नुहुन्छ, कुनै ग्राहकले खल्लो खिन्न मन बनाउला, कुनै दाजुभाइले खिन्न मन गराउला, त्यो नलाग्नुहोस्। ईश्वर हजुर मेरो हजुरको योग्यमा थिएन, उसलाई पनि सद्बुद्धि सद्ज्ञान हालिसक्नु भएको छ भनेर आँखा चिम्लेर ईश्वरसँग माग्नुहोस्। त्यो गएको ग्राहक पनि त्यो पसल खोजी खोजी आएर 1 रुपियाँको सामान लिन्थ्यो भने 1000 रुपियाँको सामान लिएर जाने योग्य पनि सर्वशक्तिमान ईश्वरले गरिदिनुहुन्छ। मनदेखि नै ईश्वर पुकार्नुहोस्। जबकि ठुलो घर राख्ने, गाडी राख्ने, बाइक राख्ने ठुलो आँगन होस् भनेर भन्छु, म पनि भन्छु, तर त्यो होइन रहेछ। ईश्वर हजुरको वचन र हजुरको महिमामा फराकिलो मन गराइदिनुहोस् भनेर सर्वशक्तिमान ईश्वरसँग माग्नुहोस् त, फराकिलो बन्दै जान्छ। गुमेको धन पनि दिने योग्य ईश्वरले गराइदिनुहुन्छ। निसन्तानलाई सन्तान दिने ईश्वरले गराइदिनुहुन्छ। मैले नसकेको, मैले चाहिँ मेरो बालबच्चालाई त्यति बेला म सुख र शान्ति कहिले पनि दिन सकेको थिइनँ। त्यो मन थियो मेरो, त्योपट्टि लड्केको थियो, टाढा बनाइदिएको थियो। त्यसको काम टाढा बनाउने हो, त्यसको काम बिगार्ने हो दोस्रोवालाको। तर हाम्रो सर्वशक्तिमान ईश्वरको वचन नजिक बनाउने हो। यो कोट मैले बाहिर लगाएको छु, बाहिर कोट लाएर सुहाउँदैन, तर भित्र आत्माको कोट, वचनको कोट लाउनु भयो भने 100% आशिषको भण्डारे हजुर हामी सबै सम्पूर्ण हुनुहुन्छ। रीतिरिवाज जात धर्म नत्याग मेरो सन्तान, 7 दिन हुन्छ 6 दिन तिम्रो काम गर, तिम्रो बालबच्चा पाल, तिमी पनि पाल्यौ, एक दिन मेरो महिमामा तल्लीन भएर हिँड। मेरो सन्तान 7 दिन काम गरेको भन्दा एक दिन मेरो महिमामा झुल्किएर मेरो वचन सुन्यौ भने तिमीलाई 7 दिनको कमाई एक दिनमा दिनेछु भन्ने सर्वशक्तिमान ईश्वरले भन्नुहुन्छ। तर मनदेखि नै माग्न सक्नुपर्ने रहेछ, त बाहिरदेखि होइन, भित्रदेखि। आशिष त्यसरी ईश्वरले दिनुहुन्छ। सबैको मन परिवर्तन। मलाई त अहिले कस्तो लाग्छ भने सबैको चाहिँ घर जग्गा गाडी चढेर हिँड्नेदेखि हे ईश्वर सबैको आशिष सबैलाई हालिदिनुहोस् है, म त खुसी छु भनेर म भन्छु नि, उहाँको खुसी होइन, म पनि सर्वशक्तिमान सम्पूर्णको खुसी अगाडि बाँडिदिनुहुन्छ। तर हामी खुसी छैनौँ भने, अरूको करकापमा परेर अगाडि बढेको छौँ भने, लोभ र घमण्ड गरेको छौँ भने, तर सर्वशक्तिमान एकमात्र बाउको वचन कहिले पनि हुँदैन। तर भर पर विश्वास गर, तिम्रो बुद्धि र विवेक नलाऊ, जबकि मेरो वचनद्वारा अगाडि बढ न मेरो सन्तान, आशिष लिएर फर्क भनेर भन्नुहुन्छ। जबकि हजुरले केही पाउनुहुन्छ भने सबैलाई बाँडचुँड गर्नुहोस् न। म त अहिले के भन्छु, ईश्वर मलाई केही पनि चाहिँदैन, जबकि हजुरको सन्तानलाई एक गिलास पानी मात्रै ततार दिने योग्य बनाउनुहोस् है। तपाईँको महिमामा जाँदा पनि भुटेको मकै खाने योग्य बनाएर हजुरको महिमामा नाच्ने योग्य बनाउनुहोस् भनेर भन्छु ईश्वर। मलाई तपाईँले धन सम्पत्ति एकछिन दिनु होला, म कहाँ सिद्ध्याउँछु रित्याउँदैन, रित्तिएर जान्छ। एक जोर लुगा दिनु होला, त्यो फाटेर जाला, तर सर्वशक्तिमान वचन, ईश्वरको वचन लिनुभयो भने कहिले पनि रित्नुहुन्न, कहिले नै फाटिनुहुन्न, सदा सर्वदा उच्च स्थानमा हाम्रो ईश्वर हुनुहुन्छ। सब कुछ ईश्वरमा छ। जसरी भजनमा मन लगाए मेरा तेरे वचनमा भनेर भनेको छ नि, ईश्वरमा मन लगाउनु भएको छ, ईश्वरले वचन पनि दिनुभएको छ क्या। त्यो वचन हजुरहरूले पालना गर्ने कि नगर्ने हजुरको हातमा छ। धर्म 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 भन्नुहुन्छ, लडेकालाई उठाएको नै धर्म हो। कुनै धर्ममा ईश्वर खोज्नु भने पाउनुहुन्न, जातमा खोज्नु भने ईश्वर पाउनुहुन्न, कुनै रीतिरिवाजमा ईश्वर पाउनुहुन्न। केवल ईश्वर पाउनुहुन्छ हजुरको निर्दोष आत्मामा विराजमान भएर बस्नुभएको छ। ईश्वरको अगाडि बढ्नुहोस् न। जति धन सम्पत्ति कमाए पनि वास्तवमा बाँसको डोलामै जाने हो, पोलपाल गर्ने खोलामै हो। हाम्रो जीवन केही पनि छैन। तर म बाँसको डोलामा गएँ भने पनि, खोलामा गएँ भने म न जीवन परिवर्तन भएर नभत्किने घरमा जाने हो। मलाई मर्नदेखि डर लाग्दैन। अहिले चाहिँ परिवर्तन भएर कहिले पनि भूकम्प नआउने, कहिले पनि नलड्ने घरमा आफ्नो सन्तानलाई बगैँचाको घेरामा राखेर अगाडि बढाउनुहुन्छ। जबकि मरेको 4 दिनमा मरेको गनाउने लासलाई त उठ भन्दाखेरि जुरुक्क उठेर आफ्नो काम गर्ने योग्य पनि सर्वशक्तिमान ईश्वरले भन्नुभएको थियो नि। त्यस्तै हामी दुःख पीडामा हरेक चिजबाट थिचेर बसेको छ भने, बस्नु भएको छ भने पनि हाम्रो प्रभु येशू मसीहको हात हो भनेर चाहिँ चङ्ग्याएर वचनद्वारा हिँड्नुभयो भने लत्तेको जीवन पनि जुरुक्क उठाएर अगाडि बढ्ने योग्य ईश्वरले बनाउनुहुन्छ। हिजो जीवनमा मेरो घर परिवारको जीवनमा पनि दोस्रोवालाले फुटबल बनाएको थियो, ऊ खेलाडी बनेर अगाडि बढेको थियो। जता नि चोट लागेको छ, जता पनि ऋणको चपेटा, जता पनि हरेक चिजमा ताली बजिनी गर्थ्यो त्यति बेलाको समयमा। जबकि सर्वशक्तिमान ईश्वरले वचन दिनुभयो, त्यो दोस्रोवाला आत्मालाई फुटबल बनाइदिनु भयो, हजुरआमालाई खेलाडी भनेर गोल हाल्ने सफल सर्वशक्तिमान ईश्वरले गर्नुभयो। यति माया छ, मेरो बालबच्चालाई त माया गर्छु, नाति नातिलाई त माया गर्छु, के भयो कसो भयो भने चाहिँ एकदम चटक्क मन खान्छ नि, यही ईश्वर हजुरको हातमा भनेर भन्छन्। श्रीमतीलाई केही भयो भने ईश्वर हजुरको हातमा भन्छन्। तर बाहिर हात जे भए पनि भित्र ईश्वरलाई पुकार गर्छन्। त्यस्तै हाम्रो सर्वशक्तिमान ईश्वरको छोरा नर र नारी मात्रै बनाउनु भएको सन्तान जात भात अरूले राख्नु भएको हो। आफ्नो सन्तानलाई के खाँचो छ, के समस्या छ बुझ्ने एकमात्र ईश्वर हुनुहुन्छ। म कोही विदेश जान लाग्नु भएको छ भने म विदेशमा मेरो भिजा लागेन भनेर कहिले पनि मन खिन्न नगर्नुहोस्, कहिले पनि आँखाबाट आँसु नझार्नुहोस्। ईश्वर हजुरको योग्यमा छु भने बन्द भएको ढोका नि खोलिदिनुहोस् ईश्वर। हजुरको योग्यमा म छैन, दुःख र आपदमा पर्छु भने खोलेको ढोका पनि बन्द गरिदिन्छु भनेर ईश्वरसँग पुकार गर्नुहोस् त। बन्द भएको ढोका पनि ईश्वरको आफ्नो योग्यमा हुनुहुन्छ भने, योग्यमा हुनुहुन्छ भने ईश्वरको पुकार गर्नुहुन्छ भने बन्द भएको ढोका पनि सर खोलिदिनुहुन्छ। 50,000 स्यालेरी लिएर जाने ठाउँमा हजुरलाई पठाउनु भएको छ भने पनि ईश्वर हजुर उहाँको हातमा पनि हजुर विराजमान भएर बस्नु भएको छ। मन खुलाइदिनुहोस्, सद्बुद्धि हालिदिनुहोस् है, ईश्वरमा ढुक्क छ भनेर ईश्वरलाई सम्मान छुट्याएर प्रार्थना गर्नुहोस् त। 60,000 स्यालेरी दिइरहेछ भने नि अर्को महिनामा तपाईँ 70,000 रुपियाँ दिने योग्य सर्वशक्तिमान ईश्वरले दिनुहुन्छ। ईश्वरले भन्नुभएको छ, तिमी फुल्दै जाऊ, म फलाउँदै जान्छु।
स्वर्गीय स्थानको वचन सुन, अगाडि बढ भनेर हाम्रो ईश्वरले भन्ने गर्नुभएको छ। धन्यवाद। म गुरु येशू मसीहको नाउँमा हजुरको घर घरमा सर्वशक्तिमान ईश्वरको वास होस्, दुःख दरिद्रले कहिले पनि बास नपाओस्, ती आँखाबाट कहिले पनि आँसु नझरोस्, आँसु झरे तापनि खुसीको आँसु झरोस्, पैसामा पनि खस्न नपाओस्। हजुरको बिजनेस व्यापारमा आफ्नो आफन्त छरछिमेकको पनि ईश्वरको भरिपूर्ण आशिष होस्। 1 रुपियाँ व्यापार गर्नुभएको थियो भने आजदेखि 1000 रुपियाँको व्यापार गर्ने योग्य बनाइसक्नु भएको छ भन्दै हजुर माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्कार।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर धन्यवादको साथसाथै ससम्मान गर्न चाहन्छु सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख हाम्रा सर हजुर, म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई म अन्तरात्माबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउने मेरा आफ्नै बहिनी नमिता, ग्रहण गराउनु हुने विकल्प सर, चङ्ग्याउनु हुने अगुवा लगायत आजको सञ्चालिका सरजी म्यामजीहरू, त्यसै गरेर वाद्यवादनमा रहनुहुने सरजीहरू, तल्लो फ्लोर माथिल्लो फ्लोरमा रहनुहुने मेरा अग्रज लिडरज्यूहरू विभिन्न शाखाबाट आउनुभएको छ आज होइन, सिरुबारी शाखा, दक्षिण शाखाबाट आउनुहुने सम्पूर्ण सरजी म्यामजीहरू लगायत परमेश्वरको महिमालाई जस्ताको तस्तै गरेर कैद गरिरहनुहुने, क्यामेरामा रहनुहुने सरजीहरू अनि ईश्वर आत्मामा हुनुहुन्छ। आत्माको ईश्वरलाई चिन्छु, बाहिर खोजेर हिँड्दिनँ, सत्यतामा हिँड्छु, भूत आत्मालाई टेक्छु, परमेश्वरले गर्नुभएको कामलाई देख्छु भनेर आफ्नो समस्यालाई पछाडि राखेर आफ्नो दुःख कष्ट समस्यामा पनि लड्दै परमेश्वरमा बढ्दै परमेश्वरको राज्यमा अडा खडा रहनुहुने परमेश्वरको आशिषित अनि आत्मिक सन्तानहरू, मेरा आमा बुवा, दाई भाउजू, दिदी बहिनी, साथी सङ्गी, छोरा बुहारी, भाइ बुहारी जति पनि आउनुभएको छ यस भवनमा आउनुहुने सम्पूर्णमा म बिन्ता भण्डारी लगायत यस शाखाको तर्फबाट शिर झुकाएर अन्तरात्माबाट नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरेर अमेरिका, अस्ट्रेलिया, युके, दुबई जहाँ जहाँबाट परमेश्वरको महिमा गर्न परमेश्वरमा अडा खडा रहनुहुने, लाइनमा बसिरहनुहुने सरजी म्यामजीहरू लगायत आमा हजुर लगायत सम्झिने हजुर सम्पूर्णमा म शिर झुकाएर अन्तरात्माबाट नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरेर यस शाखाका प्रमुख हाम्रो सर हजुरलाई नै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। समयले कोल्टो फेरिसकेको छ, समयले हामीलाई पर्खिँदैन, तर समय अनुसार हामी चल्नुपर्ने हुन्छ। त सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैले समय हेरिरहेका छौँ, त्यो समय हेर्ने त्यो घडीलाई देखिरहेका छौँ, जो समय बनाउनेवालालाई देखेका छैनौँ होइन। त्यो बनाउनु हुने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हामीले धेरै गवाही सुनिसकेका छौँ होइन, गवाहीले नै परमेश्वरको आशिष सम्पूर्णमा परिसकेको छ। आँखा नदेख्नेलाई आँखा देखाउनु भएको छ, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ। ब्लड क्यान्सर जस्तो प्राणघातक रोगलाई पनि परमेश्वरले तयार गर्नुभएको छ। अघि नै भन्नुभयो हाम्रो कल्पना म्याम हजुरले, उहाँलाई के थियो त, टाउकोमा ट्युमर पलाएको छ, अपरेसन गर्नपर्छ भनेको थियो, तर परमेश्वरले खुद आफैले अपरेसन गरेर के गर्नुभयो, तयार गर्नुभयो होइन। त मेरुदण्ड हड्डीको बात थियो, 45,000को सुई लाउन पर्छ भनेको थियो, त्यो सुईले पनि काम गरिरहँदैन थियो, उठाइदिन सुताइदिन पर्थ्यो भने आज परमेश्वर आफैले मेरा बच्चा, हे सबै थाकेका र बोझले दबिएका हौँ, केले थाकेको? बोझले थाकेको, ऋणले थाकेको, शरीर बिग्रेर थाकेको, किडनी फेल भएर थाकेको, मुटुको भल्भ बन्द भएर थाकेको, व्यवहार बिग्रेर थाकेको, ऋणमा फसेर थाकेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, आनन्द दिन्छु, खुसी दिन्छु, तिमी रमाऊ, रम्यौ, खुसी रहौ, अडा खडा हौ, परमेश्वरले भन्नुभयो। आज भन्नु मात्रै भएन हजुर, गरेर पनि देखाउनु भएको छ। परमात्मा हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा यत्रो महान काम गर्ने पिताको लागि एकचोटि सबले शिरभन्दा माथि ल्याएर गरगराएर तालीले सम्मान गर्नुहोस् अनि भन्नुहोस्, धन्य पिता, तपाईँलाई चिन्न पाएँ र यो ठाउँ आएर आज मैले उद्धार भएँ, होइन, उद्धार पाएको छु, सुधार पाएको छु। हिजोको दिनमा आँखा दुख्दा आँखाको डाक्टर जान पर्थ्यो, कान दुख्दा कानको डाक्टर जान पर्थ्यो, मुटुको समस्या आउँदा मुटुको डाक्टर जान पर्थ्यो, किडनीको समस्या आउँदा किडनीको डाक्टर जान पर्थ्यो भने आज एकै ठाउँमा बसेर एउटै पिताले, किन एउटै पिताले गर्नुभयो भन्दा हिजोको दिनमा हाम्रो आमाको पेटमा रहँदाखेरि एउटै पिताले बनाउनु भएको थियो। किडनीको अर्को पिताले, कलेजो अर्को पिताले, आँखा एउटाले, कान एउटाले, हात एउटाले, खुट्टा एउटाले बनाउनु भएको थिएन, एउटै ईश्वरले बनाउनु भएको थियो, होइन? जुन ईश्वरले आमाको पेटमा रहँदाखेरि बनाउनु भयो त्यही ईश्वरलाई जिम्मा दिन आएका छौँ। त्यसैले भन्नुभएको छ, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। आज हिन्दू आऊ, मुस्लिम आऊ, साईराम आऊ, ओम शान्तिका आऊ, क्रिस्चियन आऊ, जुनसुकै जातका जुनसुकै धर्मका आऊ, मेरा सन्तान तिमीले विश्राम पाऊ, होइन? धर्मको विरोधी गर्न आउनुभएको होइन ईश्वर, जातको विरोध गर्न आउनु भएन ईश्वर। विरोध गर्न आउनुभयो हामीलाई समस्यामा पार्ने, हामीलाई रोगमा पार्ने, हामीलाई बाधा अवरोध समस्या हरेक क्षेत्रबाट गाजिरहने भूत आत्माको विरोध गर्न आउनुभएको हाम्रो पिता परमेश्वर। त्यसैले परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज हामी सबैलाई येशू बनाउनु भएको छ, भन्नुभएको छ मैले तिमीलाई पुत्र बनाएको छु, उत्तराधिकारी पनि पुत्र, तिमी मेरा पुत्र हौ, पुत्र मात्रै होइनौ, उत्तर अधिकारी पनि हौ मेरा सन्तान। तिमीले मसित माग, तिमी मागेर थाक्ने छौ नि मेरा सन्तान, म दिएर थाक्दिनँ भन्ने होला पिता। तपाईँ हाम्रै पासमा हुनुहुन्छ, साथमा हुनुहुन्छ, जतिखेर भन्यो त्यतिखेर दिनुहुन्छ। हामी हाम्रो परिवारलाई, हाम्रो आमा बुवालाई माग्यो भने खुसी हुन्जेल दिनुहोला, तर मन परेन भने तिमीलाई यो गरेकै त हो नि, कति मागेको भन्नुहुन्छ होला, दुःख मान्नुहुन्छ होला। हामी जे अपेक्षा राखेर कसैसँग माग्न जान्थ्यौँ त्यही अपेक्षामा दुखी भएर आउँथ्यौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वर मागेका छौँ। एकै ठाउँमा बसेर एउटै पिता समाग्दा आज हरेकलाई हरेक किसिमको गवाही दिइरहनु भएको छ, परमेश्वरले दिइरहनु भएको छ, होइन? त सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीमा। आज एउटै पिताले हामीलाई रचना गर्नुभएको थियो, एउटै पिताले सारा जगत सृष्टि गर्नुभएको थियो, त्यही पितालाई मागेका छौँ र आज एकै ठाउँमा बसेर फरक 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 तरिकाको गवाही भए पनि के त एकै ठाउँमा बसेर एउटै पिताले दिइरहनु भएको छ। त्यसैले कसलाई केही खाँचो छ गर्छु भन्नुभएको थियो, आज भन्नु मात्रै भएन, गरेर देखाउनु भएको छ, होइन त? सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हामीले जान्दैन, हाम्रो पिताले जान्नुहुन्छ। हिजकिया राजालाई जसरी संसारले भनेको थियो तिमी मर्नै आँटेका छौ, तिमी सिद्धिसकेका छौ, तिमीलाई गाह्रो भइरहेको छ, तर पनि संसारको शब्दलाई हेर्नु भएन। तिमी दुखी छौ, तिमी गरिबी छौ, तिमी मर्नै आँटेका छौ, तिमी धेरै मृत्युमै पुगिसकेका छौ भनिरहँदा नि त्यो शब्दलाई हेर्नु भएन। भित्तापट्टि फर्केर भनेको मतलब परमेश्वरतिर फर्केर भन्नुभयो, मेरो पिता परमेश्वर, तपाईँले म प्रति हेका होस्, तपाईँले म प्रति हेर्नुहोस्, मैले कुन अपेक्षा राखेर कुन मनले कुन विश्वासले मैले तपाईँको काम गरेको छु। परमेश्वर, तपाईँले जो तपाईँमा गरेको मैले काम, तपाईँमा गरेको मैले प्रतिज्ञा, तपाईँमा मैले गरेको विश्वास कसरी गरिरहेको छु परमेश्वर, तपाईँको काम, तपाईँप्रतिको लगाव जो तपाईँमा छ परमेश्वर, मेरो मन कुन मनले कसरी विश्वास गरेको छु त्यो मेरो लागि लेखा होस्। यदि तपाईँले मैले गरेको कामलाई सन्तुष्टि हुनुहुन्छ भने तपाईँले मलाई तयार गर्नुहोस् पिता, तपाईँमा सम्भव छ, तपाईँले जान्दा हुनुहुन्छ भन्दा के गर्नु, अरू 15 वर्ष आयु थपिदिनु भएको थियो होइन। परमेश्वरले पहिला दिएको आयु भन्दा पनि के त 15 वर्ष अरू थपिदिनु भएको थियो परमेश्वरले। त्यस्तै हामीलाई पनि मर्नै आँटेको थिएँ, म पनि त्यसै गरेर मर्नै आँटेको थिएँ। हरेक ठाउँमा इलाज गरेर हिँडेको थिएँ, औषधि उपचार पनि गरेको थिएँ, धामे झाँक्री नि लागेको थिएँ, मठ मन्दिर नि थाकेकै थिएँ, पाथिभरा काली र दक्षिण काली चढेको माता बनेको थिएँ। अरूको जन्म रेखा मतलब जो परमेश्वरले बनाउनु भएको थियो त्यो रेखालाई हेर्ने बनेको थिएँ, देख्ने बनेको थिएँ। तर मेरो भाग्य, मेरो रेखा हेरिदिने कोही पनि थिएन, मेरो दुःखलाई हेरिदिने कोही पनि थिएन। 4चोटि अपरेसन गरिसकेको थिएँ। पछि लास्टमा मेरुदण्डको हड्डीमा पछाडि ढाडमा 2 ठाउँमा नसा चेपेको भन्यो। नसा धेरै बाक्लो भएको कारणले गर्दा अपरेसन गर्न मिल्दैन, तिमीले अपरेसन गर्यौ भने ब्रेनको नसा धरी काटिन सक्छ, धेरै नसा बाक्लो भएर। यदि ब्रेनको नसा काट्यो भने यत्तिको होस पनि हुँदैनौ, कम्तीमा हिँड्न नसक्दा मतलब चल्न नसक्दा होस त छ, मान्छे आएको त चिन्छौ, टोइलेट आएको त थाहा हुन्छ, तर पनि त्यो पनि थाहा नहुन सक्छ। त्यसैले अपरेसन गर्न मिल्दैन भनिदिएको थियो। मेरुदण्डको हड्डीबाट सुई लगाइयो, 3 डोज सुईले बाँगिएको मुख र बाँगिएको हात सोधिएको थियो। अरू सबै सहारा मैले मनुष्यसँग लिन परेको थियो, सुताइदिन उठाइदिन पर्थ्यो। जब मैले परमेश्वरसँग पुकार गरेँ, जब पहिले सत्यताको परमेश्वर आत्मामा हुनुभएको ईश्वरलाई देखेँ, जब मैले बनाएको ईश्वरलाई होइन मलाई बनाउने वाला ईश्वरलाई भेटेँ। ईश्वर तपाईँ यदि साँचो हुनुहुन्छ भने मलाई जुठो लोटकाको गोबर जस्तो भए पनि आफैले घिस्रेर लडीबडी खेलेर भए पनि म आफै टोइलेट जान सक्ने योग्य बनाउनु सही भनेको थिएँ। परमेश्वरले भन्नुभएको थियो, मेरा सन्तान तिमीलाई मागेको भन्दा पनि बढी बनाएर दिन्छु। तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको, तिम्रो आत्माले नसोचेको उदेक माथिको उदेक माथिको उदेक काम गरेर देखाउँछु भन्नुभएको थियो। मैले यस्तो दौडिन सक्छु भनेर मागेको थिइनँ, आफै घिस्रेर भए नि उठ्न सक्ने, टोइलेट जान सक्ने आफै मात्रै भनेर मागेको थिएँ। तर आज जगतभरि आफै राज्यको लागि अडा खडा रहेर हिँड्न सक्ने, डुल्न सक्ने, भुल्न सक्ने परमेश्वर आफैले बनाउनु भयो। परमात्मा हजुरलाई करोड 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 धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब जुन दिन मागेर सुतेको थिएँ त्यही दिनको भोलिपल्टै म आफै उठ्न सक्ने परमेश्वरले बनाउनु भएको थियो। रातारात अपरेसन गरेर परमेश्वरले जीवित बनाउनु भयो। आज नाच्न पाएको छु, बाँच्न पाएको छु, अडा खडा हुन पाएको छु, स्वस्थ मस्त तन्दुरुस्त कसले बनाउनु भयो? मेरो पिता परमेश्वरले बनाउनु। त्यसैले हामीलाई कसैलाई समस्या आउँछ नडराउनुहोस्। हिजो बनाउने पिताले आज पनि बनाउनुहुन्छ। हिजो कुन विश्वास र कुन मनले हामीले ईश्वरलाई चिनेका थियौँ, आज त्यही विश्वास गरौँ, त्यही विश्वास, त्यही भरोसा गरौँ, त्यसरी नै मागौँ, त्यसरी नै अन्य भाषा गरौँ। हिजो बनाउने पिताले आज नै येशू मसीहमा बनाइसक्नु भएको हुन्छ। जति विश्वास गर्छौँ त्यति आउँछ। किन आउँछ भन्दा ऊ पनि बाटो छ, खै त जहाँ गयो नि त्यस्तै हो, के भयो त, के गर्यो त, हुँदो रहेछ भनोस्, मन खिन्न होस् अनि मतिर आओस् भनेर। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमीहरूका शत्रु दियापलस कतिखेर भेटाउला र खाउला भनेर गर्जने सिंह जस्तो गर्जेर तिम्रो ढोकैमा कुरेर बसेका छ। मेरा सन्तान, मान्छेको मन छली हुन्छ, तर मेरा सन्तान तिमीहरू चाहिँ त्यही छली मध्येमा नपर, तिमी चाहिँ छली नहो है, सचेत रहु, जागा रहु भन्नुभएको छ। सर्प जस्तो चनाखो, ढुकुर जस्तो निर्दोष बन, सर्वशक्तिमान परमपिता परमेश्वरले भनिरहनु भएको छ। रायोको दाना जति विश्वास गर, म तिमीलाई फलवन्त आशिष दिन्छु। रायोको दाना हेर्दा सानो हुन्छ, सबसे बिरुवा मध्येमा सबसे सानो रायोको दाना होला, तर धेरै समयसम्म फल दिने, हामीलाई फल दिन खुवाउने योग्य रायोको दाना हुन्छ। हेर्दा सानो छ तर पातपति ठुलो ठुलो हुन्छ। त्यसले जति हामीले चिमर्छौँ, जति हामीले लिन्छौँ, खान्छौँ, आज ल्याउँछौँ साग निमाठेर भोलिपल्ट जाँदा फेरि फेरि खाने तयार भइसकेको हुन्छ, होइन? छिटो हुन्छ। त्यस्तै तिमीले थोरै मात्रै विश्वास गर न, मैले तिमीप्रति काम छिटो गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर आफै भनिरहनु भएको छ। त्यसै हामी बोल्नमा धिमा हुनुपर्छ भन्नुभएको छ, किनकि तिमी धेरै बोल्दाखेरि मेरो वचनबाट बाहिरिन सक्छौ। धेरै सोच, धेरै सोच, धेरै बुझ, कम बोल, किनकि तिमी धेरै बोल्दाखेरि मूर्खको बोली हुन सक्छ। सच्चाइमा आउनु ठुलो कुरा होइन, बारम्बार बोल्नुहुन्छ यो शब्द। सच्चाइमा आएर सच्चिनु ठुलो कुरा हो। वचनलाई प्र्याक्टिकल गरेर हेर्नुहोस्, उतार्नुहोस् व्यवहारमा। कसैलाई धार्ने हात नलाउनुहोस्, कसैलाई अम्लो ठाडो नगर्नुहोस्, कसैको कुरा नकाट्नुहोस्, कसैलाई नलडाउनुहोस्। लडेको मान्छे कोही हुनुहुन्छ भने बरु उठाउने कोसिस गर्नुहोस्। हाम्रो आत्मा परिवर्तन गर्नु भनेको हो हाम्रो ईश्वरले, धर्म परिवर्तन गर्नु भनेको होइन। ढुक्क रहनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख हुन्छ। समस्या आउँछ आत्तिने होइन। परमेश्वरले गर्नुहुन्छ त गर्नुहुन्छ। ढुक्क रह्यो भने सुख त परमेश्वरले आफसे आफ अहिले नै यति बेला नै येशू मसीहमा दिइसक्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पढाइमा घटी कमी छ भने पनि परमेश्वरसँग माग्नु अहिले नै यति बेला नै परमेश्वरले अब्बल बनाइसक्नु भएको छ। व्यवहार बिग्रेको छ नि परमेश्वर, यो त तपाईँले गर्नुहोस् भन्नु अहिले येशू मसीहमा भनिसकेको हुन्छ। शरीरमा रोग छ, सोच्नुहोस् निरोगी हेर्दाखेरि उठ्न सकेको छैन, हालात छ, तर आत्माको आँखाले देख्नुहोस् म स्वस्थ छु, मस्त छु, म रोगी होइन। रोगी त जो हामीलाई समस्या ल्याउने त्यो हो रोगी, हामी रोगी होइन, हामी समस्यामा होइन, हामी त समाधानमा चुन्नु। समस्या थियो तर समाधानमा चुनिसक्नुभयो परमेश्वर, होइन? आफ्नो सन्तानलाई गोदमा राखिसक्नुभयो परमेश्वर। येशू मसीहमा सारा काम गरिसक्नुभयो। जसरी दानियललाई बाघको खुरबाट निकाल्ने परमेश्वर, येशू मसीहलाई मरेको 3 दिनमा जीवित बनाउनेवाला परमेश्वर, त्यसै जसरी येशू मसीहलाई 3 दिनमा जीवित बनाउनु भयो, त्यसरी नै जुन दिनमा हामीले ग्रहण गरेका छौँ, जुन दिनमा हामीले परमेश्वरसँग मागेका छौँ, त्यो दिनबाट जुन दिन येशू अर्थात् प्रभु मरेको 3 दिनमा परमेश्वर पिताले मरेकाहरू मध्येबाट 3 दिनको दिनमा जीवित बनाउनु भयो भने पक्का विश्वास परमेश्वरमा गरेको छु भन्ने हामीले ग्रहण गरेका हुन्छौँ। त्यस दिनबाट हामी पुरै परमेश्वरले नयाँ बनाइसक्नुभयो। हामी नयाँ हौँ। हाम्रो आत्मा नयाँ, सोच नयाँ, विचार नयाँ, शरीर नयाँ, नसा नयाँ, हाम्रो काम नयाँ, स्रोत नयाँ, सबै कुरा के त परमेश्वरले नयाँ येशूमा बनाइसक्नुभयो भन्दै जो परमेश्वरले दिनुभएको गवाई अनि वचनले हजुरहरू लगायत मेरो पनि घर परिवार, आफन्त, छरछिमेकमा, इष्टमित्रमा सुख शान्ति समृद्धि भरिपूर्ण आशिष बर्सिसकेको छ, बर्सिरहेको छ, बर्सिरहेको छ। भूत आत्मा तर्सेर भागिरहेको छ, भागिरहेको छ। हामी सबैको विश्वास चाहिँ जागिरहेको छ भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्ते।